एफिसीको पुस्तक 6 अध्यायको 15 पद पढौँ त।
अनि पहाडहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाऊ।
तपाईँ अनि मैले मेलमिलापको सुसमाचारको जुत्ता लगाउनु पर्छ। ख्रीष्टले पनि तपाईँ र मलाई चाहिँ मेलमिलापको सुसमाचार सुनाउनु भयो। तपाईँ र मलाई चाहिँ ख्रीष्टले के गर्नुभयो? आफू बलि भएर परमेश्वर र मानिसको सम्बन्ध मेलमिलापमा ल्याउनु भयो। एफिसीको पुस्तक 2 अध्यायको 17 पदमा हामीले त्यो कुरालाई हेरौँ त।
अनि उहाँले आएर तिनीहरूलाई जो टाढामा थियो र उनीहरूलाई जो नजिकमा थिए मेलमिलापको सुसमाचार सुनाउनुभयो।
आज तपाईँ र म चाहिँ परमेश्वरदेखि धेरै टाढामा गएका थियौँ। अनि तपाईँ र मेरो स्वभाव चाहिँ पापी स्वभाव भएको कारणले गर्दा परमेश्वरबाट टाढा भएका थियौँ। तपाईँ र म चाहिँ कहाँ थियौँ? सत्यानाशको खाडलमा र दलदले हिलोमा थियौँ। तपाईँ र मेरो अवस्था यस्तो थियो। भजन सङ्ग्रहको पुस्तकमा हेरौँ त, सायद 40 अध्यायतिर होला, सत्यानाशको खाडल र दलदले हिलो भनेर त्यहाँ लेखेको छ। तपाईँ र म चाहिँ त्यो अवस्थामा थियौँ, अर्थात् मृत्युमा थियौँ कि।
अनि उहाँले मलाई सत्यनाशको खाडल दलदली हिलोबाट तानेर निकाल्नुभयो र मेरा पाउहरू चट्टानमाथि बसाल्नुभयो। उहाँले मेरा पाइलाहरू सुदृढ पार्नुभयो।
भजन सङ्ग्रह 40:2 पद हामीले पढ्यौँ अहिले। तपाईँ र म चाहिँ सत्यानाशको खाडलमा थियौँ, दलदलको हिलोमा फँसेका थियौँ, तर के गर्नुभयो त? त्यहाँबाट तानेर निकाल्नुभयो। अनि तपाईँ र मेरो पाउहरूलाई चट्टानमा बसाल्नुभयो। अनि आज परमेश्वरले त्यो चट्टानमा आज मिलाप गराउनु भयो तपाईँ र मलाई। अनि प्रभु येशू मसीहले पनि शुभ समाचार सुनाउनु भयो। त्यसै कारणले तपाईँ र मैले पनि यो उद्धार अनि मुक्तिको शुभ समाचार सुनाउनु पर्दछ, मेलमिलापको शुभ समाचार। वा ख्रीष्टले कहिले पनि अमेलताको शुभ समाचार सुनाउनु भएन। ख्रीष्टले चाहिँ सधैँभरि तपाईँ र मलाई मेलमिलापको शुभ समाचार सुनाउनु भयो र मेलमिलापको कार्य नै गराउनु भयो। आज तपाईँ अनि मैले त्यस कारणले के भन्छ एफिसीको पुस्तक 4 अध्यायको 3 पदले भन्छ, मेलमिलापको बन्धनमा आत्माको एकता कायम गर्ने प्रयत्न गर भन्छ। तपाईँ र म चाहिँ आज मेलमिलापको बन्धनमा रहनुपर्छ, आत्माको एकतामा रहनुपर्छ। आज अनेकतामा होइन, आत्माको एकता। पढिदिनुहोस् एफिसीको पुस्तक 4:3।
मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर।
आज तपाईँ र ममा पनि यो कुरा कायम हुनुपर्छ। आज जब अमेलता आउँछ नि, त्यसले चाहिँ के गर्छ अरे? मेलमिलाप नचाहने अमेलतामा बस्छौँ भने गलातीको पुस्तकमा आउनुहोस् त 5:20 पद।
मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी।
फुट र दलबन्दी। गलाती 5:21 अन्तिम खण्ड पढिदिनुहोस्।
यस्ता यस्ता काम गर्नेहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्।
आज हामी मेलमिलापको बन्धनमा हामी रहँदैनौँ, अनेकता फुट र दलबन्दीमा रहन्छौँ भने चाहिँ परमेश्वरको राज्यको हकवाला हामी बन्दैनौँ। हामी चाहिँ अनन्तको राज्यबाट हामी धकालिएर हामी न्यायको दिनमा अनन्तको त्यो दण्डमा हामी पर्नेवाला छौँ। किन भन्दाखेरि आज सबै कुरा त गरेको छ, प्रार्थना गरेकै छ, सुसमाचार सुनाएकै छौँ, सेवा सङ्गति गएकै छौँ, पवित्र महासभा गएकै छौँ, घरेलु सङ्गति गएकै छौँ, आइतबार या आठ सेवाहरू गएकै छौँ, हो सबै सेवाहरू गरेकै छौँ। सेवा गएर मात्र भएन, यो ख्रीष्टले तपाईँ र मलाई दिएको मेलमिलापको सुसमाचार हो तपाईँ र मसँग छैन भने, मेलमिलापको जुत्ता तपाईँ र मैले लगाएका छैनौँ भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ। याकुबको पुस्तकमा भन्छ, तिमीहरूले सबै व्यवस्थाको सबै कुरा पालना गरेर एउटैमा चुक्यौ भने पनि तिमीहरू सबै कुराको दोषी ठहरिनेछौ भन्छ। पढिदिनुहोस् त 2:10।
सम्पूर्ण व्यवस्था पालन गर्दछ, तरै पनि एउटै कुरामा चुक्यो भने ऊ सबै कुरामा दोषी ठहरिएको हुन्छ।
तपाईँ र मैले व्यवस्थाको कुरा, सुसमाचारका कुराहरू, ख्रीष्टले गर्नुभएको कामहरू हामी सबै कुरा गर्दैछौँ, तर तपाईँ र म चाहिँ मेलमिलाप गर्दैनौँ, विरोध गर्छौँ, एक अर्कामा फुटका कुराहरू गरिराखेका छौँ भने कहिले पनि हामी परमेश्वरको राज्यमा अवश्य पस्दैनौँ, जोसुकै होस्। तपाईँ र म, यो चाहिँ पक्का कुरा हो। आज हामीले वर्षौँ सेवा गरेका छौँ, तर तपाईँ र म गुटबन्दीमा छौँ, फुटको कुरा लिएको छौँ भने तपाईँ र मेरो भाग चाहिँ परमेश्वरको राज्यमा छैन। त्यसकारण तपाईँ र मैले चाहिँ जान्नुपर्ने कुरा, तपाईँ र मैले चाहिँ बुझ्नुपर्ने कुरा, यी कुराहरू हामीले उपदेशकको पुस्तक 9 अध्यायको 18 पदमा पढ्नुहोस् त।
लडाइँका हात हतियारहरू भन्दा बुद्धि उत्तम हो, तर एकैजना पापीले धेरै असल कुराहरू नष्ट पार्छ।
तपाईँ र मैले एउटा गरेको पापले सबै अरू असल कार्यहरू, उत्तम कार्यहरू नष्ट गर्दछ। त्यसकारण आज तपाईँ र ममा सबै कुरा छ, तर हामी भाइ भाइप्रति, एक मण्डली अर्को मण्डलीप्रति हामी तपाईँ र ममा मेलमिलापको कुरा छैन भने यो कुराले तपाईँ र म चाहिँ पक्का परमेश्वरको राज्यमा चाहिँ प्रवेश गर्नको लागि बन्देज हुन्छ। तपाईँ र मेरो ढोका बन्द हुन्छ। आज नै तपाईँ र मैले यो कुरालाई सिक्नुपर्छ। आज तपाईँ र मैले यो मेलमिलापको कुरालाई हामीले बोक्नुपर्छ। मेलमिलापको सुसमाचारको जुत्ता तपाईँ र मैले लगाएको हुनुपर्छ। हामी जहाँ जान्छौँ त्यहाँ तपाईँ र म चाहिँ मेलमिलापमा बस्नुपर्छ। मेलमिलापमा चाहिँ तपाईँ र म रहनुपर्छ। यी कुरालाई तपाईँ र मेरो जीवनमा पालना गर्नुपर्छ। भजन सङ्ग्रह 133 अध्याय
मेरा दाजुभाइहरू, एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो।
अति असल, अति मनोहर कुरा हो। आज तपाईँ र म भाइ भाइ, है? तपाईँ र म को त भाइ भाइ? जतिजनाले प्रभु येशू मसीहलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास गरे अनि स्वीकार गरे, ती मानिस हरेक मानिस चाहिँ भाइ भाइहरू हुन्। यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदले यो कुरालाई दर्शाउँछ। जतिले उहाँमाथि विश्वास गरे उनीहरू परमेश्वरको सन्तान हुने अधिकार पाएका छन्। त्यसकारण तपाईँ र म भाइ भाइ हौँ। पढिदिनुहोस्।
तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममाथि विश्वास गर्दछन्।
तपाईँ र मै चाहिँ आज जतिले ख्रीष्टलाई हामीले आफ्नो मुक्तिदाता भनेर के गर्यौँ, स्वीकार्यौँ, विश्वास गर्यौँ, ती मानिसहरू हामी भाइ भाइ हौँ। त्यसकारण हामी भाइ भाइ भएर के हुन्छ, मेलमिलापमा रहँदैनौँ भने चाहिँ जुन परमेश्वरको राज्य हामीले पाउनेवाला छैनौँ, है, त्यो ढोका बन्द हुनेछ। त्यसकारण आत्माको एकता हुनुपर्छ। पढ्नुहोस् पहिलो पत्रुस 3:11 पदमा,
ऊ खराबीबाट तर्कोस्
ऊ खराबीबाट तर्कियोस्, भलाइ गरोस्,
र भलाइ गरोस्, उसले मेलमिलापको खोजी गरोस्
उसले मेलमिलापको खोजी गरोस् अनि यसैको पछि लागोस्।
र यसैको पछि लागोस्।
आज तपाईँ र मैले चाहिँ खराबीबाट तर्किनुपर्छ, खराबीबाट भाग्नुपर्छ अनि तपाईँ र मैले मेलमिलापको खोजी गर्नुपर्छ। आज मण्डलीमा, साथीभाइमा, घर परिवारमा अमेलता छ, तपाईँ र मेलमिलाप खोज्नै पर्छ तपाईँ र मैले प्रभुमा भइकन। एफिसी 6:15 पद नै हामीले पढौँ र हामी राखौँ है।
अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाऊ।
हजुर, पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ। आज तपाईँ र मैले अब तयारी हुनुपर्छ आजको दिनसम्म। आज तपाईँ र ममा मेलमिलापता थिएन, अमेलतामा थियौँ, गडबडीमा थियौँ भने अब तपाईँ र म आजदेखि उसो तयारी हुनुपर्छ है। हुन्छ, यो छोटो वचन पढाइमा परमेश्वरले आशिष दिनुभएका होस्। सबैलाई जय मसीह।
जय मसीह।